नेपाल आईसीसी महिला टी20 विश्वकपको ग्लोबल छनौटमा पुग्न सफल भएको छ। एसिया क्वालिफायरको सुपर थ्रीमा आज युएईलाई 5 विकेटले पराजित गर्दै नेपालले ग्लोबल छनौटमा स्थान पक्का गरेको हो। नेपाली महिला टिमको यो ऐतिहासिक सफलता हो। नेपाल ग्लोबल क्वालिफायरमा पुगेको यो पहिलो पटक हो। युएईले दिएको 115 रनको लक्ष्य पूरा गर्दै नेपालले 10 राष्ट्र सहभागी हुने छनौटमा आफ्नो स्थान सुरक्षित गरेको हो। लगातार दुई खेलमा पराजित भएपछि युएई सुपर 3मै रोकिएको छ। हिजो भएको खेलमा युएई आयोजक थाइल्यान्डसँग 54 रनले पराजित भएको थियो। थाइल्यान्ड पनि ग्लोबल छनौटमा पुगेको छ। युएईले दिएको 115 रनको लक्ष्य नेपालले 19.3 ओभरमा 5 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा क्याप्टेन इन्दु वर्माले 30, रुबिना छेत्रीले 23, सम्झना खड्काले 21 र पूजा महतोले 13 रनको योगदान गरे। यसअघि टेडथाई क्रिकेट मैदानमा टस जितेर नेपालले पहिलो फिल्डिङ रोजेपछि ब्याटिङ गरेको युएईले निर्धारित ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनाएको थियो। ओपनर दुवै ईशा ओझाले 39 र श्रीता सतीशले 21 रन जोड्दै युएईका लागि गतिलो सुरुवात दिलाएका थिए। हिना होचाण्डीले 20 र लावण्य क्यानीले 12 रन बनाए। बलिङमा मनिषा उपाध्यायले 4 ओभर बलिङ गर्दै 20 रन खर्चेर 4 विकेट लिइन्। कविता कुँवरले 2 र राजमतीले 1 विकेट लिएका थिए। एसियाली छनौट अन्तर्गत सुपर थ्रीको अन्तिम खेलमा मंगलबार नेपाल र आयोजक थाइल्यान्ड बीच खेल हुनेछ। ग्लोबल छनौटमा सहभागी हुने 10 टोलीमध्ये 4 टोलीले विश्वकप खेल्नेछन्।